शून्यताको अलिकति बोध हुँदै जाँदाखेरि चाहिँ संसारको मान्छेले तपाईँको बारेमा नराम्रो बोलोस्, तपाईँलाई एक के भन्छ यसलाई सानो पनि के भन्छ इफेक्ट पर्दैन तपाईँलाई होइन। जे भन्नुहोस् यो नाम न मेरो हो न म हो होइन, नाम छ न यो म हो मेरो हो होइन भन्दा एउटा मान्छेलाई एउटा फ्रिडम पाइन्छ। दुई सम्बर भन्छ, पुण्य सम्बर र अहिले ज्ञान सम्बर भन्छ। अनि पुण्य सम्बरको एउटा सानो समस्या के छ भन्दाखेरि जस्तो कि जति तपाईँले दोहेताभित्र चाहिँ होइन तपाईँले यो करुणाले जति पनि अब अरूलाई सहयोग गर्यो, सोसल काम गर्यो, जति पनि गरे भए पनि होइन राम्रो त धेरै राम्रो हो, धेरैले फाइदा पाइरहेछ, तर यसको पुण्य भनेको चाहिँ छ लोकभित्र नै पाइन्छ। तपाईँ यो मुक्त हुँदैन, निर्वाण पाइँदैन होइन। कर्म भन्दाखेरि यस्तो टाढो पनि जानुपर्छ। जस्तो मैले यो टी सर्ट लगाइरहेको छु होइन, अब यो मैले टी सर्ट चाहिँ कहाँबाट किन्यो होइन, यो किनेको कर्म भयो नि होइन, यो कर्मले गर्दाखेरि अब मैले लाउनु पाइरहेको छु नि होइन। अब कुरा आउँछ यो फेरि पैसा कहाँबाट आयो होइन र, यो पैसा पनि मैले केही काम गरेर यो पैसा मलाई मेरो हातमा आयो नि भन्दा यो काम गरेको कर्म भयो अनि पैसा आएको यसको फल भयो नि भन्दाखेरि एभ्रिथिङ is कर्म भनौँ न, एउटा कज एन्ड इफेक्ट भइरहेछ होइन।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विविध विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ छोग्याल रिम्पोचे। उहाँसँग हामी शून्यता लगायतका बौद्ध धर्मसँग सम्बन्धित विविध पक्षहरूमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रिम्पोचेलाई स्वागत छ यहाँलाई।
नमस्ते, सन्चै।
सन्चै हुनुहुन्छ? अहिले यतै हुनुहुँदो रहेछ होइन?
यतै एक दुई दिन भयो आएर, अब यतै हुन्छ अलिकति।
अलि हामी अब सुरुमै हामी यो विषयतर्फ जाउँ। शून्यता भनेको चाहिँ एकचोटि शून्यताको बारेमा सर्वसाधारणले बुझ्ने गरी भन्दाखेरि शून्यता भनेको के हो?
शून्यता भन्दाखेरि चाहिँ अब यो गहिरो विषय हो होइन। यसलाई तपाईँले अहिले जुन चाहिँ साधारण भाषामा होइन सबैले बुझ्ने गरेले भन्दाखेरि चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ होइन।
सबैले बुझ्ने गरी, हजुर
अब यसलाई हामीले कसरी बुझौँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ अहिले शून्यता भनेको खाली पनि भनेको होइन। कसैले जुन चाहिँ शून्यता भन्दाखेरि चाहिँ शून्य हुन्छ नि, के पनि नभएको, धेरैले यस्तो प्रकारले बुझिरहेको हुन्छ, यस्तो बुझ्नु हुँदैन।
हजुर
शून्यता भन्दाखेरि चाहिँ यो अहङ्कार नभएको एउटा के भन्छ स्टेट अफ माइन्ड भनौँ न होइन। अब अहङ्कार नभएको भन्दाखेरि चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि जस्तो कि अहिले अब एकजना यता बसेर जुन चाहिँ बोलिरहेको छु होइन, यसलाई अब मान्छेले छोग्याल रिम्पोछे भनेर एउटा नाम होइन, अनि अब मैले सधैँ भन्ने गर्छु यो जुन चाहिँ मासु हड्डीले बनिएको लगभग 80 केजी मासु हड्डी होइन, खुन पसिना। अब छोग्याल रिम्पोछे भन्ने एउटा नाम चाहिँ यो शरीरलाई दियो होइन। अब यो शरीरको जुन चाहिँ अघि मैले भनेको जस्तै सबै यो इच एन्ड एभ्री सेल होइन, यो मासुहरू होइन, भित्र छोग्याल रिम्पोछे कहाँ छ भनेर खोज्नु गयो भने चाहिँ पाइँदैन। अनि त्यस्तै प्रकारले अब हामीले यो मनको कुरा गर्छ होइन, दिमागको कुरा गर्छ। अब यो दिमागभित्र पनि होइन हाम्रो छोग्याल रिम्पोछे कहाँ छ भनेर खोज्नु गयो भने यो पनि पाइँदैन। अब यो हामीले फेरि कहिले कहिले चित्त आत्माको कुराहरू पनि गर्छ हो होइन। अब यो भित्र गयो भने पनि छोग्याल रिम्पोछे भन्ने एउटा तत्त्व पाइँदैन। अब यो शून्यता चाहिँ मैले चाहिँ कसरी बुझिरहेको छु भन्दाखेरि चाहिँ होइन, यो शरीर छैन, शरीर सबै खाली हो, आत्मा खाली हो होइन, यो चित्त खाली हो, नाम पनि खाली हो, काम पनि खाली, के पनि छैन, शून्य भनेर चाहिँ यस्तो चाहिँ होइन जस्तो मलाई लागेको छ। शून्यता भन्दाखेरि चाहिँ यो जुन चाहिँ मैले म भनिरहेको छु, छोग्याल रिम्पोछे भन्दाखेरि म हो, जुन चाहिँ यो छोग्याल रिम्पोछेको नामलाई पनि यो एउटा यो मालिक भनौँ न होइन, म मेरो, यो मेरो नाम हो, कसले बोलाइरहेछ, यो मेरो शरीर हो, यो मेरो चित्त हो, यो मेरो आत्मा हो भनेर जुन चाहिँ यो मेरो भन्ने जुन चाहिँ मन जुन चाहिँ छ, अब होइन, यसले त छोग्याल रिम्पोछे पनि मेरो अथवा म छोगल रिम्पोछे हो भनिरहेको छ यसले, म छोगल रिम्पोछे हो, यो शरीर मेरो हो होइन, यो चित्त मेरो हो, आत्मा मेरो हो भने यो म भन्ने कहाँ छ भन्ने कुरा जुन चाहिँ आउँछ। अब यो यता शून्यतालाई चाहिँ मैले पहिला यो के भन्छ हामी सेटामा पढ्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने शून्यता भन्दा चाहिँ सबै तपाईँ पनि खाली, म पनि खाली, सबै खाली शून्य होइन। तर अहिले चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि चाहिँ यस्तो चाहिँ होइन रहेछ। शून्यता भन्ने चाहिँ यो जुन चाहिँ म भन्ने चाहिँ अनि जुन म मेरो भन्ने एउटा एकजना मालिक भनौँ न, जुन चाहिँ अब हामीले यो शरीर पनि होइन रहेछ, नाम पनि होइन रहेछ, चित्त पनि होइन, आत्मा पनि होइन, यसको पछाडि अझै एकजना म भन्ने एउटा छ भने चाहिँ यो चाहिँ वास्तविकमा तपाईँले गहिरोमा अध्ययन होइन ध्यानमा गएर खोज्नु जाँदा चाहिँ यो एकजना मालिक भनौँ न, यो एकजना अनर भनौँ न होइन, जुन चाहिँ छैन रहेछ भनेर चाहिँ बुझिन्छ। हो यो छैन रहेछ कसरी किन बुझेको, ध्यानमा किन बुझेको भन्दा वास्तविकमा यो म भन्ने थिइनँ। यसलाई हामीले अब अनात्मा पनि भनिन्छ कहिले कहिले, त्यसलाई नै शून्यता भनेर चाहिँ मैले चाहिँ त्यसरी बुझिरहेको छु भनौँ न।
भनेको यहाँले अब अहङ्कारको चाहिँ जुन एउटा अहङ्कार नहुनु पनि एउटा शून्यता भन्नु पनि होइन, यसले त हामी सबैले शून्यताको अभ्यास गर्यो अथवा शून्यतालाई चाहिँ राम्रोसँग बुझ्यो जान्यो भने चाहिँ हाम्रो लागि त एकदमै राम्रो रहेछ नि त होइन।
राइट राइट।
भनेको यसबाट हामी कसरी चाहिँ यसको फाइदा हुनसक्छ हामी सर्वसाधारणहरूलाई चाहिँ?
फाइदा धेरै ठुलो फाइदा, धेरै धेरै फाइदाहरू छ होइन। जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो कि एकजनाले मलाई गाली दियो अथवा छोगल रिम्पोछेको बारेमा एकजनाले नराम्रो बोल्यो। अब मलाई लाग्यो कि यो छोगल रिम्पोछे मै हुँ भनेर, जुन चाहिँ छोगल रिम्पोछे मै हुँ भनेर होइन, जुन चाहिँ मैले मेरो यो नामको प्रति जुन चाहिँ आसक्ति जुन चाहिँ छ, एट्याचमेन्ट जुन चाहिँ छ, अब फलानाले छोगल रिम्पोछेको बारेमा नराम्रो बोल्दाखेरि चाहिँ अनि मलाई लाग्यो होइन, मलाई रिस उठ्यो, बेलुका निन्द्रा पनि लागेन। अब मैले के सोध्छु, कसले भन्यो, यो मान्छे को हो, खोज। अब मैले होइन यसलाई अब कसरी होइन यसको बारेमा नराम्रो बोल्ने कि यसको बारेमा नराम्रो कुराहरू फैलाउने कि भनेर भन्दाखेरि यो छोगल रिम्पोछे भन्ने नामलाई उहाँले नराम्रो भन्दाखेरि मलाई जुन चाहिँ लाग्यो नि, शून्यताको अलिकति बोध हुँदै जाँदाखेरि चाहिँ संसारको मान्छेले तपाईँको बारेमा नराम्रो बोलोस्, तपाईँलाई एक के भन्छ यसलाई सानो पनि के भन्छ इफेक्ट पर्दैन तपाईँलाई होइन। जे भन्नुहोस् यो नाम न मेरो हो न म हो होइन, नाम छ न यो म हो मेरो हो होइन भन्दा एउटा मान्छेलाई एउटा फ्रिडम पाइन्छ। पहिला पहिला भने सानो सानो कुरालाई होइन झगडा गर्ने, सानो सानो कुरालाई मन दुखाउने, सानो सानो अब यो कुराहरू शून्यता बोध हुँदै जाँदाखेरि बिस्तारै मान्छे रिस पनि नसुट्ने हुन्छ नि, नराम्रो सोचहरू पनि नआउने, अनि बिस्तारै बिस्तारै के भनौँ एउटा एक किसिमको के भन्छ फ्रिडम भनौँ कि आनन्द भनौँ कि हो यसो चाहिँ आउँछ जस्तो लाग्छ। मान्छे धेरै नै पिस हुन्छ।
शान्त हुन्छ। यो शून्यता र करुणा बिच चाहिँ कस्तो सम्बन्ध छ?
अब यस्तो हो, शून्यतालाई हामीले प्रज्ञा भनेर बुझ्दा पनि हुन्छ यो होइन, शून्यता भनेको नै प्रज्ञा हो।
हजुर,
अब शून्यता भनेको तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा शून्यताको जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, शून्यता भनेको मैले अघि अनात्माको कुरा गरेँ होइन। शून्यता भनेको जुन चाहिँ अब यसको रूप पनि हुँदैन, यसको होइन के भन्छ रङ रूप एउटा के भन्छ सानो ठुलो भन्ने होइन। शून्यता चाहिँ हामीले यो चित्तको स्वभाव पनि भन्छ, कहिले कहिले तथागत गर्भ पनि भन्छ होइन। यसलाई त्यही हो होइन, सधैँ गुरुहरूले भन्नुहुन्छ शून्यतालाई न हामीले व्याख्या गर्नु सक्छ, न हामीले होइन यसलाई के भन्छ बुझ्नु सक्छ, सम्झिनु सक्छ भन्दाखेरि अब अहिले मैले जुन शून्यतालाई व्याख्या गरिरहेको छु नि, मान्छे अरूले जब सुन्दाखेरि फेरि यसको दिमागमा ओ मैले बुझेँ भनेर फेरि अर्कै खालको एउटा तस्बिर आइन्छ, यसले फेरि मिसलिडिङ गर्छ होइन। त ठिकै छ, यो शून्यतालाई हामीले अघि भने जस्तै होइन, यसको शून्यताको रूप रङ यस्तो केही पनि हुँदैन, तर यो संसारको सबै शक्ति भनौँ न शून्यतामाथि छ, प्रज्ञा भनौँ न। अब करुणा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ करुणा भनेको चाहिँ अब अरूले महसुस गर्नु सक्ने, अरूले देख्नु सक्ने, अरूले फिल गर्नु सक्ने। अब यस्तो प्रकारले एउटा चाहिँ यो हामीले सधैँ भन्छ नि, यो के भन्छ परमार्थ सत्य भन्छ, शून्यता चाहिँ परमार्थ सत्य भयो, अनात्मा।
करुणा चाहिँ अहिले के भन्छ हामीले अब समृद्धि सत्य भनेको चाहिँ दोहेताभित्र चाहिँ होइन यो करुणा मैत्री भाव चाहिँ अब संसारको जो प्राणीहरू सबै आफ्नो घर परिवार हो, आफ्नो आमा हो भनेर होइन धेरै आजसम्म हामीले अब होइन अनगिन्ती जुनी लिइसकेको हुन्छ। यो जुनीभित्र होइन संसारको प्राणीहरू सबै कुनै न कुनै जुनीमा तपाईँको आफ्नो छोराछोरी होइन बुवा आमाको रूप लिइसकेको हुन्छ। अब यो करुणाले चाहिँ के भन्छ भन्दाखेरि यो संसारको प्राणीहरू सबैलाई माया गर्नुपर्छ, संसारको प्राणीहरू सबै आफ्नो घर परिवार हो भनेर चाहिँ बताउँछ होइन। तर अब शून्यताले चाहिँ, शून्यता चाहिँ योभन्दा पनि अलिकति गहिरो भनौँ न होइन। शून्यता अब वास्तविकमा अब के भन्छ यसलाई परमार्थ सत्य नै अब यो अल्टिमेट कम्पेसन करुणा भइहाल्यो होइन। अब यो दुइटामा के सम्बन्ध छ भन्दाखेरि चाहिँ होइन, शून्यता बिनाको अथवा प्रज्ञा बिनाको करुणा चाहिँ होइन यो दोहिताको करुणा भयो। यो दोहिताको करुणा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामीले यो दुई सम्बर भन्छ, पुण्य सम्बर र अहिले ज्ञान सम्बर भन्छ। अनि पुण्य सम्बरको एउटा सानो समस्या के छ भन्दाखेरि जस्तो कि जति तपाईँले दोहेताभित्र चाहिँ होइन तपाईँले यो करुणाले जति पनि अब अरूलाई सहयोग गर्यो, सोसल काम गर्यो, जति पनि गरे भए पनि होइन राम्रो त धेरै राम्रो हो, धेरैले फाइदा पाइरहेछ, तर यसको पुण्य भनेको चाहिँ छ लोकभित्र नै पाइन्छ, तपाईँ यो मुक्त हुँदैन, निर्वाण पाइँदैन होइन। अब तपाईँलाई निर्वाण अथवा यो के भन्छ छ लोकबाट तपाईँलाई मुक्ति भन्छ होइन, मुक्ति पाउनु चाह्यो भने चाहिँ तपाईँले यो करुणासँगै चाहिँ के चाहिन्छ भन्दा चाहिँ प्रज्ञा होइन, प्रज्ञासँगै भयो भने चाहिँ होइन प्रज्ञा भएको अथवा शून्यताको भएको करुणालाई चाहिँ करुणामाथि हामीले जे गरे भए पनि यो चाहिँ ज्ञान सम्बर भन्छ। ज्ञान सम्बरले चाहिँ हामीलाई छ लोकबाट चाहिँ होइन मुक्ति गराउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ यो शून्यता बिनाको के भन्छ करुणा चाहिँ के भन्छ हामीले अब यो के भन्छ एउटा खुट्टा मात्रै भएको होइन अथवा एउटा आँखा मात्रै हुँदाखेरि यो कम्प्लिट भएन नि होइन। यस्तो प्रकारले चाहिँ बुद्ध दर्शनमा चाहिँ शून्यता र करुणा चाहिँ होइन दुइटै हुनुपर्ने कारण चाहिँ यो ज्ञान सम्बरले चाहिँ अनि हामी छ लोकबाट चाहिँ मुक्त दिलाउँछ भन्ने कुरा यो छ।
हामी अब बौद्ध धर्ममा चाहिँ पुनर्जन्म अनि कर्मको कुराहरू एकदमै धेरै गर्छौँ होइन।
राइट।
जस्तो पुनर्जन्मको लागि चाहिँ कर्मको कस्तो खालको योगदान हुन्छ अथवा कर्म अनुसार पुनर्जन्म हुने हो कि यसमा के हुन्छ? यसमा चाहिँ
जस्तो कि अब अहिले पुनर्जन्म र कर्म त अब के भनौँ धेरै नै गहिरो होइन कनेक्सन सम्बन्ध छ। किन भन्दाखेरि अब जस्तो कि हामी यो जन्ममा होइन जे भइरहेछ जस्तो भइरहेछ होइन सबै पुनर्जन्मको के भनौँ कर्मले गर्दाखेरि होइन यो जन्ममा तपाईँले कुन चाहिँ देशमा जुनी लिनुभयो होइन, कस्तो बुवा आमा पाउनुभयो र अनि बुवा आमाको आर्थिक के भन्छ कन्डिसन कस्तो थियो जन्मिँदाखेरि होइन, अब अथवा यो कुन चाहिँ देशमा जन्मेको थियो त्यो देशको पोलिटिक्स कस्तो थियो होइन, अथवा फाइनेन्स, यो सबै अब यो पुनर्जन्ममा होइन जुन चाहिँ तपाईँको कर्मले होइन अनि यो अब डिसाइड गर्ने कुरा हो होइन। यसले गर्दाखेरि अब कर्म बिना त होइन यो अब जुन चाहिँ हामीले धेरै के भन्छ गाह्रो हुन्छ यो जुनी लिँदाखेरि पनि हुन्छ नि, अब कुन चाहिँ आधारमा जुनी लिने भन्ने हुन्छ नि। यसले गर्दाखेरि चाहिँ सबै हामीले भन्छ नि यो आलय चेतनाभित्र चाहिँ होइन पूर्ण के भन्छ जन्ममा जुनीमा चाहिँ अनि यो सबै हामीले कर्महरू थुपारेर चाहिँ अनि यो जुनीमा हामीले अब भोगिरहेछ भनौँ न। अब यो जुनीमा फेरि हामीले जे जे कर्महरू गर्छ त्यसले नै अब आउने जुनीमा होइन नेक्स्ट लाइफमा फेरि यसले असर गर्छ हुन्छ नि।
जस्तो कर्मले चाहिँ हाम्रो जुन डिसिजन अथवा हाम्रो व्यवहारहरूलाई चाहिँ कस्तो खालको प्रभाव पार्छ?
अब कर्म भनेको मान्छे कसैले कर्म भन्ने बित्तिकै होइन अथवा पहिला जुनीको कर्मै हुनुपर्ने अथवा यो जुनीमा होइन कर्म गऱ्यो भने चाहिँ यो फल चाहिँ अर्को जुनीमा आउँछ जस्तो कर्म भन्ने चाहिँ अलिकति लामो लागिरहेछ। वास्तविकमा हो भने जस्तो कि अब इङ्ग्लिसमा भन्छ नि कज एन्ड इफेक्ट भन्छ नि होइन। कज एन्ड इफेक्ट भन्दाखेरि जस्तो कि अहिले जे जुन चाहिँ अहिले हामीले जुन चाहिँ जे गरे भए पनि यसको एउटा इफेक्ट होइन, इफेक्ट भनेको जस्तो कि अब रिलेसनमा एउटा कुरा राखौँ न होइन। अब रिलेसनमा तपाईँले आफ्नो होइन श्रीमतीलाई, श्रीमानलाई, बोयफ्रेन्ड गर्लफ्रेन्डलाई होइन तपाईँले उहाँलाई समय दिनु सकेन अरे, अथवा तपाईँले रिस्पेक्ट दिएन अरे, अथवा तपाईँले के भन्छ अलिकति अर्को शब्द प्रयोग गरिदियो अरे, अनि यसको रियाक्सन के हुन्छ भन्दाखेरि घरमा झगडा हुन्छ होइन र। अब यही कर्मको फल भनेको जस्तो कि अब यसले हाम्रो लाइफमा होइन जुन चाहिँ जति पनि अहिले तपाईँको आफ्नो करियरदेखि लिएर होइन हाम्रो अहिले जे जे हाम्रो नजिकमा कस्तो खालको साथीभाइ छ होइन, कस्तो खालको अहिले कस्तो खालको आफूले एक्सपिरियन्स भइरहेछ, यो सबै कतै न कताको होइन हामीले कर्म गरेको एउटा फल भनौँ न हो होइन। जस्तो कि कर्म भन्दाखेरि यस्तो टाढो पनि जानुपर्छ। जस्तो मैले यो टी सर्ट लगाइरहेको छु होइन, अब यो मैले टी सर्ट चाहिँ कहाँबाट किन्यो होइन, यो किनेको कर्म भयो नि होइन, यो कर्मले गर्दाखेरि अब मैले लाउनु पाइरहेको छु नि होइन। अब कुरा आउँछ यो फेरि पैसा कहाँबाट आयो होइन र, यो पैसा पनि मैले केही काम गरेर यो पैसा मलाई मेरो हातमा आयो नि भन्दा यो काम गरेको कर्म भयो अनि पैसा आएको यसको फल भयो नि भन्दाखेरि एभ्रिथिङ is कर्म भनौँ न, एउटा कज एन्ड इफेक्ट भइरहेछ होइन।
जस्तो हामीले जानी जानी गरेको कर्म र अन्जानमा गरेको कर्मको फल चाहिँ कस्तो हुन्छ?
अब यो धेरै के भन्छ सूत्रहरू त लेखिरहेको छ हुन्छ नि, यो हामीले के भन्छ karma with the intention and karma without the intention भने जस्तो कि तपाईँले एउटा किरा कमिला देख्यो अनि देखेर होइन खुट्टाले कुल्चाइदियो भने त यो इन्टेन्सनै तपाईँको मार्ने इन्टेन्सन थियो नि होइन, यसले गर्दा यसको पाप भनौँ न ल, यसको पाप 100% हो भने चाहिँ एउटा नम्बर राखेको मैले। अब तपाईँले नदेखेर तपाईँ त्यसै हिँडिरहेछ अनि नदेख्दाखेरि तपाईँको एउटा कमिला खुट्टाको तल पऱ्यो अरे होइन, यसको पाप छ कि छैन? पाप चाहिँ छ। फेरि अघि इन्टेन्सनले जानेर मारेको र नजानेको मारेकोमा ल हामी अहिले फिलहालको लागि भनौँ न, ल नजानेर मारेको 50%को पाप होइन र जानेर मारेकोमा ल 100%को पाप भनेर यस्तो प्रकारले चाहिँ सूत्रहरूभित्र लेखिरहेको छ। पाप चाहिँ हुन्छ,
अन्जानमा गरेको पनि पाप चाहिँ हुन्छ, तर त्यो जानी जानी गरेको भन्दा कम भनेर त्यस्तो।
पाप हुन्छ, कम हुन्छ। एक्ज्याक्टली
जस्तो हामीले बोधिसत्व मार्गमा जानलाई चाहिँ हामीले जस्तो हाम्रो कन्डिसनले कतिको त्यसलाई इम्प्याक्ट पार्छ।
राइट।
जस्तो कहिलेकाहीँ मान्छे यति प्रेसरमा हुन्छ, तनावमा हुन्छ, समस्यामा हुन्छ नि, त्यति बेला पनि उसले सही बोधिसत्व मार्गमा जानलाई चाहिँ उसले आफूलाई कसरी एउटा हुन्छ नि, कसरी नियन्त्रण गर्न सक्छ, कसरी आफूलाई आफ्नो बोधिचित्तलाई एउटा चित्तलाई चाहिँ कसरी उसले कन्ट्रोलमा राख्न सक्छ?
अब यस्तो हुन्छ, बोधिसत्वको होइन मार्ग चाहिँ अब यो करुणा मैत्री भावको कुरा हुन्छ होइन। अब तपाईँले यस्तो अहिले सोध्नु हुँदाखेरि मान्छे जब तनावमा हुँदाखेरि पनि कसरी चाहिँ अब यो बोधिचित्तलाई कायम गर्नु सकिन्छ भनेर होइन र।
हजुर,
अनि अब यस्तो हुन्छ, मैले अघि भनेको यो सबै यो एउटा माइन्ड ट्रेनिङ होइन, यो सबै एउटा अभ्यास गरेर चाहिँ जस्तो कि इक्जाम्पलको लागि हामीले करुणा मैत्री भावको आफ्नो एउटा साधना हुन्छ, अभ्यास हुन्छ। अब जस्तो कि संसारको प्राणीहरू सबै आफ्नो आमा हो भनेर एउटा इक्जाम्पलको लागि, अब अहिले आमा हो भनेर सुन्दाखेरि एउटा बुझेको जस्तो लाग्छ, तर यो यति गहिरोमा यति यो एक्सपिरियन्स आउँदैन। अब यसलाई धेरै वर्ष के भन्छ साधना गरेर चाहिँ होइन, अभ्यास गरेर चाहिँ अनि एक दिन चाहिँ भित्रबाट नै हुन्छ नि, अब यो जुन चाहिँ करुणा मैत्री भाव जागेर आउँदाखेरि चाहिँ अनि चाहे तपाईँ जस्तो खालको तनावमा होस् होइन, यो भित्रको करुणा र मैत्री भाव जुन चाहिँ जागिसकेपछि चाहिँ होइन, अब आगो जस्तो बलिसकेपछि चाहिँ यो निभिँदैन। चाहे तपाईँ जुनै स्थितिमा होस् होइन, जुनै तपाईँ मुड अफमा होस् अथवा तपाईँ एउटा समस्यामा होस् होइन, तर यो त भित्र करुणा मैत्री भाव जागिसक्यो। अब सानो भर्खर जाग्ने हो भने चाहिँ तपाईँले अहिले भने जस्तै सानो सानो कुराहरूले फेरि यो आगोले निभाइदिन्छ। त्यसले गर्दाखेरि अब it's all about practice, practice, practice हुन्छ नि। साधना अभ्यास धेरै गर्नुपर्छ। अभ्यास नपुग्दाखेरि चाहिँ अनि सानो सानो कुराले पनि होइन, अनि आफ्नो के भन्छ यो बुद्धि चित्तलाई अथवा करुणा मैत्री भावलाई नियन्त्रण गर्नु गाह्रो हुन्छ।
हामीले बौद्ध धर्ममा जति पनि अभ्यासहरू साधनाहरू गर्छौँ यसको लक्ष्य भनेको त निर्वाण हुने होइन।
हो।
निर्वाणतिर जानलाई चाहिँ हामीले अरू के कस्ता उपायहरू अथवा बाटोहरू, कुन कुन बाटोहरू चाहिँ पार गर्दै जानुपर्छ?
अब यस्तो हुन्छ, निर्वाण भनेको चाहिँ संसारबाट मुक्त हुने कुरा हामीले गरिरहेछ। अब संसारभित्र किन मान्छे हामी फसिरहेछ भन्दाखेरि होइन, पापको कारणले गर्दा। सिम्पल कुरा गर्दाखेरि हामीले अघि तपाईँले भने जस्तै हो, जानेर नजानेर बुझेर नबुझेर धेरै पाप, अब यो जुनीको अर्को पहिला जुनीको लाखौँ करोडौँ जुनीको पाप अलय चेतनाभित्र थुपारिरहेछ होइन। अब यसलाई होइन, अब यसलाई शोधन गर्नु पर्यो। जस्तो मैले सधैँ उदाहरण राख्छु, बागमतीको खोलामा यति धेरै मैला फैलिरहेछ होइन। अब तपाईँले मलाई सोध्यो यो बागमतीको खोला कसरी सफा हुन्छ भने, अब त्यही निर्वाण भनेको नै संसारबाट मुक्त हुने हो होइन। भन्दाखेरि अब बागमतीको पानी कसरी सफा हुनसक्छ, शुद्ध हुनसक्छ होइन भन्दाखेरि चाहिँ यो बागमतीको पानी सफा हुनु लागि त दुईवटा काम गर्नुपर्छ। एउटा काम भनेको अब हामीले के भन्छ, भएको मैलालाई सबै शोधन सफा गर्नु पर्यो, निकाल्नु पर्यो। अनि पछि चाहिँ अब हामी काठमाडौँको के भन्छ बासिन्दाहरूले चाहिँ अनि मैला हामीले नयाँ मैला फेकेन अरे, अनि यो त सफा भइहाल्छ नि, सिम्पल कुरा।
बासिन्दाहरू।
त्यस्तै हो, हामीले आजसम्म यति धेरै पाप गरेछ, त्यसलाई पहिला शोधन गर्नु पर्यो। अब यो शोधन गर्ने पनि उपायहरू धेरै छ। यो शोधन गरिसकेर सफा गरिसकेर चाहिँ अर्को भनेको चाहिँ अब नयाँ पाप नथप्ने होइन र। अब जब नयाँ पाप थप्दैन, भएको पाप सबै शोधन भइसकेपछि त होइन, अन्त निर्वाण त भइहाल्छ होइन। अब यसको माथि अझै हामीले पुण्यको कुराहरू गर्छ होइन। अनि त्यसको माथि अझै हामीले पुण्य के भन्छ पूर्ण राम्रो कामहरू होइन, पुण्यहरू थप्यो भने चाहिँ अनि निर्वाण त भइहाल्छ नि होइन।
सो एउटा साधारण व्यक्ति जो बौद्ध अभ्यास गरिरहेको हुन्छ उसले चाहिँ बोधिसत्व मार्गतिर, बुद्धत्वको मार्गतिर चाहिँ जान सक्छ सक्दैन हुँदैन?
सकिन्छ होइन, के नसक्ने के पनि छैन। मान्छेको सबैको आफ्नो एउटा इच्छा हो होइन, इन्टेन्सन हो, आफ्नो इन्ट्रेस्ट हो होइन। अब मिलारेपा जस्तो मान्छेले त यति धेरै मान्छे मारेर त होइन, यति धेरै मतलब रिस भएको मान्छे त पछि गएर होइन, अनि एकै जुनीमा बुद्धत्व प्राप्त भयो भन्दाखेरि त हामीले त यति ठुलो पाप त गरेको छैन नि होइन। सबैले बुद्धत्व प्राप्त गर्न सकिन्छ,
भनेको यसको लागि चाहिँ हामी जस्तो साधारण मान्छेहरूले पनि एकै जुनीमा पनि त्यो सम्भव छ बुद्धत्व प्राप्त गर्ने।
सम्भव छ, सम्भव छ।
तर यसको लागि हामीले गर्नुपर्ने उपायहरू अथवा हामीले अपनाउनु पर्ने मार्गहरू, बाटोहरू, साधनाहरू चाहिँ के के हुन्छ यसमा?
अब यस्तो हुन्छ, जस्तो कि अब हामीले बुद्धिज्मभित्र होइन, जो अहिले थेरावादा भन्छ, महायान भन्छ, वज्रयान भन्छ होइन। अब जुनैमा भए पनि एउटामा चाहिँ हामी सुरु चाहिँ गर्नु पऱ्यो होइन। सुरु गर्दाखेरि अब यो हामीले के भन्छ यसलाई, हामीले शरणगमन होइन लिएर चाहिँ सुरु गर्नु पऱ्यो। सुरु गरिसकेर अब मैले अघि भने जस्तो हो, पहिले त बुझ्नु त पऱ्यो नि होइन, बुझ्नु लागि त सिक्नु पनि पऱ्यो नि होइन। यो मार्ग के हो, के बोल्नुहुन्छ, के बोल्नु हुँदैन, कसरी पाप भनेको के हो, पुण्य भनेको के हो, धर्म भनेको के हो, निर्वाण भनेको के हो भनेर सुरुमा चाहिँ अलिकति नलेज चाहिँ चाहिन्छ होइन। त्यसको लागि चाहिँ अब होइन आफ्नो जुन चाहिँ गुरु भेट्छ, गुरुले अब तपाईँलाई बिस्तारै बिस्तारै सम्झाउँछ होला, बुझाउँछ होला होइन। यो सूत्रहरू, बुद्धको जुन चाहिँ जति पनि ज्ञानहरू छ, यो दर्शनहरू बिस्तारै बिस्तारै गुरुले बुझाउँछ। अब पहिला ज्ञान अलिकति चाहिँ हुनु पर्यो होइन, ताकि तपाईँलाई थाहा छ कि अब कसरी जाने, के गर्ने भनेर होइन। अनि त्यसपछि भनेको अब आफ्नो आफ्नो, मैले थेरावादमा होस्, महायानमा होस्, वज्रयानमा होस्, आफ्नो आफ्नो मार्ग छ होइन। आफ्नो आफ्नो यो के भन्छ, यो मार्गभित्र तपाईँ गुरुले जुन चाहिँ के भन्छ आदेश भन्छ कि के भन्छ होइन, दिएको जस्तै अनि तपाईँ होइन, जस्तो कि अब कसैले सुरुमा शील पालन गर्नु भन्छ, पञ्चशील दिन्छ होइन, यो पञ्चशीललाई पालन गर्ने होइन। त्यसपछि कसैले अब होइन तपाईँ ध्यान गर्नुपर्छ भन्छ होइन, ध्यानमा अलिकति गहिरोमा होइन, शमथको ध्यान, विपश्यनाको ध्यान, ध्यानमा गहिरोमा गएर होइन। अनि त्यसपछि चाहिँ अब आफ्नो चित्तको स्वभावलाई होइन यो के भन्छ दर्शन गर्ने कुराहरू आइन्छ। जस्तै महायानमा होइन अब यो शील पनि चाहिन्छ, अनि समाधि ध्यान पनि चाहिन्छ होइन। अनि त्यसपछि चाहिँ अब यो के भन्छ बोधिचित्त पनि चाहिन्छ होइन। यो आफू मात्रै होइन, प्राणीको, संसारको प्राणीको हितको लागि चाहिँ होइन म यो बुद्धित्व प्राप्त गर्नु गइरहेको छु भनेर। अब त्यस्तै हो, वज्रयानमा चाहिँ अलिकति यो सबै छँदैछ, शील छँदैछ, करुणा मैत्री छँदैछ, त्यसको माथि चाहिँ अब अलिकति के भन्छ उत्पन्न कर्म सम्पन्न कर्म भनेर चाहिँ फेरि इष्टदेवहरूको भावना गर्नुपर्ने, मन्त्र जाप्नुपर्ने होइन, अलिकति एक्स्ट्रा मेथडहरू छ। त अन्तमा जुनै मार्गमा गए भए पनि होइन निर्वाण होइन प्राप्त गर्ने नै हो।
केही बाटोमा जाने हो होइन। यहाँले अघि मिलारेपाकै कुरा गर्नुभयो होइन। जस्तो मिलारेपालेलाई चाहिँ जस्तो उहाँको गुरु मार्पाले चाहिँ यति धेरै मतलब परीक्षाहरू लिनुभयो नि होइन, उहाँलाई चाहिँ त्यो एउटा ज्ञान बाँड्नलाई, उहाँलाई एउटा निर्माणको अथवा धर्मको बाटोमा, आध्यात्मिक बाटोमा ल्याउनलाई यो चाहिँ के कारण थियो?
हो।
उहाँको पापहरूलाई चाहिँ काट्नको लागि भनेर उहाँले समय दिनुभएको थियो कि के थियो त्यो?
अब यस्तो थियो, जति पनि मार्पा गुरुले परीक्षा गर्नुभयो मिलारेपालाई होइन, यसको मूल कारण भनेको मिलारेपाले धेरै ठुलो पाप गरेको थियो होइन। अब यो यति ठुलो पाप गरेको हुँदाखेरि अब यसलाई त शोधन त गर्नु पर्यो होइन। अब यो सबै जस्तो कि मार्पाले उहाँलाई 9 ताला होइन, अब अहिले एकजना त्यही त फेरि बनाए फेरि भत्काए फेरि बनाए, यो सबै चाहिँ एउटा पाप शोधनको एउटा क्रिया थियो भनौँ न होइन।
घर बनाए फेरि बनाउने बित्तिकै भत्काउन लाउने होइन। हजुर,
अनि अब मिलारेपाको आफ्नो मार्पापट्टिको जुन चाहिँ श्रद्धा जुन चाहिँ होइन छ, त्यसले गर्दाखेरि उहाँले यति मतलब शरीरबाट खुनै निस्क्यो भनौँ न होइन। यो सबै मार्पाले होइन मिलारेपालाई दुःख दिनु लागि, हेप्नु लागि होइन यस्तो गरेको होइन कि ताकि मार्पाको भित्र त करुणा मैत्री भावले भरेको थियो। यो उहाँको बिस्तारै पापहरू कसो पाप शोधन नगरे भए मार्पाले जति ठुलो अभिषेकहरू, जति ठुलो दर्शनहरू उहाँलाई होइन उपदेशहरू दियो भए पनि मिलारेपाले पछुताउनु सक्दैन होइन, किनभने पापले गर्दाखेरि होइन।
लिन सक्ने। हजुर,
यसले गर्दा यो पाप शोधनको लागि चाहिँ उहाँ पाप शोधन र अनि पुण्य होइन सम्पर्क गर्नको लागि चाहिँ उहाँले गरेको।
हुन्छ रिम्पोछेजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ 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 हुन्छ, thank you. हुन्छ।
दर्शकबिन, आज हामीले छोग्याल रिम्पोछेसँग एनबी टकमा कुराकानी गऱ्यौँ। आज हामीले खास गरी शून्यता र शून्यता सँगसँगै बौद्ध धर्मका विविध पक्षहरूमा कुराकानी गऱ्यौँ र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।